राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता तथा रवि लामिछानेका समर्थकले यतिखेर देख्न सक्नुहुन्छ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमणको प्रयास गरेको दृश्य तपाईँहरूलाई हामीले देखाइरहेको छ। दर्शक पनि देख्न सक्नुहुन्छ। काठमाडौँ जिल्ला अदालत परिसर बाहिर यतिखेर रास्वपाका कार्यकर्ताले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमणको प्रयास गरेको दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। दर्शकबिन, बुधबार रवि लामिछाने माथिको मुद्दामा बहस सकिएपछि बाहिर निस्किने क्रममा उनीहरूले त्रिपाठीमाथि आक्रमणको प्रयास गरेका हुन्। दर्शकबिन, त्रिपाठीले स्वर्णलक्ष्मी सहकारी पीडितको तर्फबाट बहस गरेका थिए भने आक्रमणमा संलग्न एकजना पक्राउ समेत परेका छन्। दर्शकबिन, रवि लामिछाने माथिको बहस सकिए लगत्तै काठमाडौँ जिल्ला अदालत परिसर बाहिर रविका समर्थक तथा कार्यकर्ताले वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीलाई हातपात गरेका थिए भने यतिखेर काठमाडौँ जिल्ला अदालत बाहिर तनावको स्थिति सिर्जना भएको दृश्य तपाईँहरूलाई हामी देखाइरहेका छौँ। दर्शकबिन देख्न सक्नुहुन्छ।
नै जो हामीले बोकेको एजेन्डाहरूमाथि नै असर पर्ने गरी जुन धरोटी खुलिरहेको छ, यसरी धरोटी खुल्नु राम्रो कुरा हो, तर यत्रो ठुलो ठुलो अमाउन्ट खुल्नु चाहिँ ब्याङ्क ग्यारेन्टी कहाँबाट ल्याउने, पैसा कहाँबाट ल्याउने, यो पनि एक किसिमको अन्याय हो भनिरहेको अवस्थामा
ऋषिकेशकी पत्नीलाई 10 लाख मात्रै धरोटी खुलेको थियो।
जो जहाँ कि उहाँ 14 करोडको ऋणी हो, उहाँ फरार अभियुक्त भनेर हुनुहुन्थ्यो, उहाँको विषयमा चाहिँ फरार अभियुक्त भन्ने थियो, तर उहाँ त्यही दिन अदालत उपस्थित हुनुभयो, त्यही दिन उहाँको जुन बयान भयो, त्यही दिन थुन्चेक बस भयो, त्यही दिन आदेश आयो, त्यो पनि 10 लाख रुपियाँ आयो भने कोर्ट चाहिँ कति फास्ट ट्र्याकमा काम गर्छ भने
सहकारी सञ्चालक नै रवि लामिछाने हुन् कि भन्ने पनि देखिन्छ। या त यो सहकारी अपचलनको मुख्य नायक नै रवि लामिछाने करार गर्दैछ अदालतले, के भन्न चाहनुहुन्छ?
यो किसिमको भाष्य निर्माण गर्न खोजिरहेको छ। रवि लामिछाने कुनै पनि सहकारीमा आबद्ध हुनुहुन्न, चाहे सूर्यदशर, चाहे स्वर्णलक्ष्मी, चाहे सहारा, चाहे सानो पाइला, चाहे भएका कुनै पनि सहकारीमा उहाँ हुनुहुन्न। यो ढङ्गले धरोटी खुल्नु चाहिँ न्यायोचित होइन भन्ने मेरो तर्क, मेरो व्यक्तिगत बुझाइ हो। यहाँले भन्नुभयो जस्तै रवि लामिछाने न त सहकारीको अध्यक्ष, न व्यवस्थापक, न लेखा समिति, न ऋण समिति, न प्रत्यक्ष ऋण लिएको, सहकारी अपचलन कुनै प्रकारको संलग्नता नभएको व्यक्तिलाई केवल गोर्खा मिडिया प्रणालीको निर्देशक भएकै आधारमा एउटा स्विट सेयरको जुन कानुनी प्रावधान नभएको खण्डमा जुन 15% सेयर कम्पनी रजिस्टर कार्यालयमा हाल्ने र निस्किने प्रक्रिया बाहेक रवि लामिछानेको कुनै प्रकारको छैन। अर्को कुरा कम्पनी ऐन पनि आकर्षित हुनुपर्ने कुरा हो। किन पनि कुरा हो भने जब हामी सेयर ट्रान्सफर गर्छौँ, सेयर ट्रान्सफर गर्ने लस एन्ड प्रफिट
तर यस पछाडि चाहिँ फेरि कम्पनी ऐन पनि लगाउने रे नि, कम्पनी ऐनमा पनि मुद्दा दायर गर्ने रे नि यस पछाडि।
पहिले लाउनु पर्थ्यो नि त। कम्पनी ऐन जस्तो जुन जीबी राईले सेयर ट्रान्सफर गरिदिनु भनेको यसको लस प्रफिट र सम्पूर्ण जिम्मेवारी लिन्छु भनेर जीबी राईले लिइसकेको अवस्था हो। यदि त्यतिमाथि प्रश्न चिन्ह थियो भने जीबी राईले त्यतिखेरै प्रश्न गर्नु पर्थ्यो, मलाई डाउट छ त्यसकारण म सेयर ट्रान्सफर लिन्न भन्नु पर्थ्यो। आज सेयर ट्रान्सफर भइसक्यो, कम्पनी छोडिसक्नु भएको छ, राजनीतिमा आइसकेपछि त्यो परिस्थिति निर्माण नहोला म भन्न सक्दिनँ, मलाई लाग्छ।
तर पनि अहिलेको यो आदेशप्रति तपाईँहरू सन्तुष्ट हुन सक्ने माध्यम अथवा सन्तुष्ट हुन सक्ने अवस्था पनि छ नि, यो धरौटी खुल्यो।
होइन, आदेश मूलभूत रूपमा तिनवटा आउने हो, सामान्य हाजिर जमानी, धरौटी र पूर्वपक्ष। पूर्वपक्ष जानु भनेको चाहिँ न्यायालयप्रति अझ हामीलाई यो देशमा शक्ति पृथकीकरणको आधारमा हेर्ने भने न्यायालय, व्यवस्थापिका र कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका आफ्नो कामहरू छ। न्यायालयले आफ्नो न्यायपूर्ण ढङ्गले आदेश दिएको छ, अरू यसमा कुनै प्रश्न चिन्ह उठाउन पर्ने परिस्थिति छैन। जो प्रत्यक्ष संलग्न नभएको, स्ट्रङ प्रमाण नभएको, रवि लामिछाने सहकारीमा आबद्ध नभएको व्यक्तिलाई यतिको ठुलो रकम चाहिँ तोकिनु चाहिँ न्यायसङ्गत होइन। अब अन्य अदालतहरूले यसलाई करेक्सन गर्ला। अब यो आदेशका विरुद्ध पनि प्रतिवादीहरूलाई उच्च जाने अवसर त हुन्छ, यही आदेशको विरुद्धमा सरकारी वकिलले उच्च जाने हुने त हुन्छ। यद्यपि मुद्दाको मुद्दा लडिरहने कुरा हाम्रा मुद्दा कैयौँ अझै जिल्ला अदालतमा बाँकी छ, बुटोलमा बाँकी छ, पर्सामा बाँकी छ, चितवनमा बाँकी छ, अहिले कास्की र काठमाडौँमा मात्रै भएको रहेछ।
त्यही त यो मुद्दाको चाङ देख्दा अझै 10 वर्ष रवि लामिछानेले मुद्दा खेप्दा खेप्दै बिताउने अवस्था देख्न सकिन्छ। देश विकास र राजनीतिमा आएर कायापलट गर्ने अवस्था कतिको देख्नुहुन्छ?
पूर्व न्यायाधीश सुशीला कार्कीले समेत खुल्ला मिडियामा अभिव्यक्ति दिनुभएको छ। रवि लामिछानेले अदालत अदालत घुमाएर के गरिएको, एकै ठाउँमा सबै कुरा छानेर अनुसन्धान गरेर थुन्चेक बहस गरेर त्यहीँबाट आदेश र त्यहीँबाट मुद्दाको किनारा लाउन सकिन्थ्यो। यद्यपि लोइसकेपछि अदालतको आफ्नै प्रक्रिया हुन्छ, मुद्दा लिनुपर्छ लोइसकेपछि भन्ने कुरा सुशीला कार्की जस्तो पूर्व न्यायाधीशले भनिरहेको अवस्थामा, यो पाँच ठाउँ प्रधान न्यायाधीशले भनिरहेको अवस्थामा, पूर्व प्रधान न्यायाधीशले भनिरहेको अवस्थामा पाँच ठाउँ डुलाउने, समय लम्ब्याउने, हदम्यादभन्दा गएर पनि मुद्दा लिने, यस्ता किसिमको गतिविधिले यहाँले भने जस्तै कुनै ठाउँमा त्रुटिपूर्ण आदेश आइहाल्यो भने फेरि त्यसका विरुद्धमा जाने, वर्षौँ लम्बिने र थप अभियानलाई रोक्ने, सङ्गठन निर्माणका कामहरू छन्, पार्टीका कामहरू छन्, राज्य सत्ताका कामहरू छन्। यो यावत कुराले गर्दाखेरि चाहिँ यहाँले भने जस्तो यहाँले इङ्गित गर्न खोज्नु भएको समय सीमा, त्यो सीमासम्म पनि पुग्न सक्छ अदालती प्रक्रिया।
जस्तो राज्यले तपाईँहरूले भनेअनुसार रवि लामिछानेलाई जेल कोच्न चाहन्छ, जेलमै सडाउन चाहन्छ भन्नुहुन्थ्यो, तर अदालतले त धरौटीमा रिहा गरिरहेको छ। यसको अर्थ के हुन सक्छ? अथवा रवि लामिछाने के साँच्चै अलिकति त्यति धेरै अपराधी देखिएनन् कि अथवा के?
अपराधी त उहाँ देखिनु नै भएको छैन, आबद्धै हुनुहुन्न, तर पुराना दलका केही नेताहरू चाहिँ यो आदेशलाई पनि यो हुनुहुँदैन थियो, पूर्वपक्षमा लानु पर्थ्यो भन्ने ढङ्गले तर्क गरिरहेका छन्। प्रमाण त देखिएन नि त। आज सेतो कागजमा प्रमाण छ भन्नेहरू, लाखौँ रुपियाँ करोडौँ रुपियाँ साइन गरेर ऋण लिएको छ भन्नेहरूले आज प्रमाण कहाँनिर दिए त? आज यत्रा दिनसम्म रवि लामिछाने संलग्न भएको प्रमाण भइदिए हामी पनि किन बोल्नु पर्थ्यो? एउटा निर्दोष रवि लामिछानेमाथि राज्यले जुन प्रतिशोध साध्न खोजेको थियो, अदालतले निर्दोष हुनुहुन्छ भन्ने कुरा पुष्टि गरेको छ। यहाँ कति बेला भ्रम परेको छ, धरोटी खोल्नु चाहिँ दोषी हो भन्ने कुरा। धरोटी भन्ने कुरा अदालतको प्रक्रिया हो। धरोटी किन पनि भने धरोटी खोल्यो भने टाइममा उपस्थित हुन्छ, भाग्दैनन्।
भाग्दैन,
दोस्रो कुरा, भोलि टाइममा जुन अदालतले हाजिर हुनु भने बेला, तारिक दिएको बेला तारिक नआउँदाखेरि त धरोटी पच हुन्छ भनेर पनि मुद्दालाई एउटा किनारा लाउनको लागि सही समयमा सम्पादन गर्न, जस्तो अदालतले रवि लामिछानेको मुद्दा अब एक महिनापछि डेटमा राखेको छ भने धरोटी नखोल्ने हो भने मान्छे टाइममा गइदिँदैन।
किनारा लाउनलाई
धरोटी खोलिसकेपछि के हुन्छ भने त्यो टाइममा जान्छ, धरोटी पच हुन्छ भनेर।
कि धरौटी फिर्ता पनि आउन सक्छ।
यो चाहिँ केवल धरोटी मुद्दा जितेपछि सहज रूपमा फिर्ता आउँछ। मान्छेले धरोटी तोकिनुले चाहिँ दोषी करार जसरी विश्लेषण गरिरहेका छन्, भ्रम सिर्जना गर्न, त्यो होइन।
परेको भए त रवि लामिछाने यिनीहरूले जाग्थे
जाग्ते पूर्वपक्षमा लान्थे, यो स्पष्ट थियो।
भनेपछि प्रमाण फेला परेन।
प्रमाण फेला परेन, प्रमाण कहीँ कतै फेला परेन। संसदीय छानबिन समितिले जो प्रमाण छ भन्नेलाई चिठी लिएर प्रमाण उपलब्ध गराइदिनुहोस् भन्दा प्रमाण उपलब्ध भयो त। आज संसदीय छानबिन समितिको सभापतिको मिडियाको इन्टरभ्यू हेर्नुहोस्, काहीँ निर्दोष भन्नुहुन्छ, काहीँ दोषी भन्नुहुन्छ। उहाँहरू पनि केमा हुनुहुन्छ नि, भ्रममा हुनुहुन्छ। आज संसदीय छानबिन समिति पनि आफ्नो कार्यक्षेत्र बाहिर गएर कसरी फसाउन सकिन्छ कारबाही सिफारिस गरिरहेको छ। हामी आज यो घडीलाई इतिहासले भोलि समीक्षा गर्ला, यो समीक्षा गर्ला। समीक्षा गर्दाखेरि यो सरकारले गरेको कदमलाई कालो कदमको रूपमा चित्रण गर्ने परिस्थिति निर्माण भएको छ। यद्यपि हामीले आउँदो पुस्ताले यस्तो किसिमको सरकारको दण्डा चलाउने सरकारले प्रतिशोध साध्ने सरकार निर्माण नहोस्। अब आउने पुस्ताले सुशासनको एउटा कानुनको सबैलाई इक्वल कानुन होस्, कानुनी राज्य बनोस् भन्ने हामी चाहिरहेका छौँ।
अब उहाँलाई एउटै जिल्ला मात्रै भएको भए मुद्दा एउटै जिल्ला मात्रै लगिन्थ्यो होइन। अब तपाईँले भनेको चाहिँ के भने त्यो साँची बकपत्रको कुराहरू, त्यस्तो कुराहरूमा मात्रै अदालतले बन्द सवाल गरेर अर्को जिल्ला अदालतले यो जिल्ला अदालतलाई सोधेर गर्छ। तर बयान गर्ने कुराहरूमा स्वयं त्यो आरोपित चाहिँ न्यायाधीशको अगाडि उभिनुपर्छ। हेर्नुहोस् है, त्यो आरोपित चाहिँ स्वयं न्यायाधीशको अगाडि, इजलासको अगाडि उभिएर उसले आफ्नो कुराहरू राख्ने हो, इजलासभन्दा बाहिर उसले राख्न पाउँदैन।
अब जस्तै धरौटी रकमको सन्दर्भमा ठ्याक्कै जनताले बुझ्ने हिसाबमा चाहिँ धरौटी रकम रविले बुझाउँदै हिँड्दै गरेका छन्। अब यो फैसला आइसकेपछि फेरि उसले फिर्ता पाउँछन्, के हो यसको प्रक्रिया ठ्याक्कै भनिदिनुहोस् त।
सफाइ पाउँदा उहाँले 100% सबै जतिको राखेको छ सबै पाउनुहुन्छ। अब दोषी ठहर्यो भने चाहिँ फेरि त्यो धरौटीबाट बा थप्नुपर्ने हुन्छ बा त्यसबाट फिर्ता पाउनुपर्ने हुन्छ, त्यो चाहिँ पछिको कुरा हो। त्यो त अब प्रमाणहरू उहाँले दिन सक्नुभयो भने, मेरो अनुमानमा है, प्रमाणहरू सबै ठाउँका दिन सक्नुभयो भने उहाँले सफाइ पाउने चाहिँ एकदमै सम्भावना बलियो 90% चाहिँ सम्भावना छ। अब प्रमाण दिन सक्नु भएन, उहाँले तारिक छोड्नुभयो, उहाँले चाहिँ यो मुद्दालाई व्यवस्था गर्नुभयो भने त अदालतले उहाँलाई मुद्दा केही सहयोग गर्दैन। अदालतलाई सहयोग गर्ने हो नि उहाँले पनि त। अदालतलाई चाहिँ आफ्नो निर्दोषिता प्रमाणित गर्नलाई प्रमाणहरू दिने हो। त्यसको लागि चाहिँ तिमीलाई धरौटी बिना धरौटी छोड्यो भने तिमीले मुद्दा पो छोड्छौ कि भोलि अदालतमा पो आउँदैनौ कि, त्यसकारण तिमीलाई अदालतले पनि तिमीलाई छोड्दैन र तिमीले सफाइ लिने काम पनि निरन्तर प्रमाणहरू लिएर गर्नुपर्छ भनेर यो चाहिँ हाम्रो कानुनी एउटा अवधारणा हो होइन, यो अन्तर्गत चल्छ।
भनेपछि अब कास्की काठमाडौँमा उनले भनौँ न धरौटी रकममा मुक्त भए पनि अझै 3 जिल्लामा सोही प्रक्रिया दोहोरिनेछ। उनको बयान लिन्छ सुरुमा, त्यसपछि फेरि बहस सुरु हुन्छ, त्यसपछि थुनछेक बहस सुरु हुन्छ, अनि आदेश आउन सक्छ र अन्य 3 जिल्लामा यसै गरी उनको पक्षमा आदेश नआउन पनि सक्छ, उनी थुनामा पठाउन पनि सक्ने सम्भावना छ।
त्यो त 100, सुन्नु त्यो सबै जिल्ला अदालतमा धरौटी नै हुन्छ। किन भन्दाखेरि सबै जिल्ला अदालतमा देखिएका प्रमाणहरू एउटै खालका छन्। काहीँ चाहिँ अलिक धरौटी बढी पनि हुनसक्छ बिगोभन्दा होइन, बिगोको अनुपातमा काहीँ चाहिँ कम पनि हुनसक्छ, तर सबैतिर हेर्दाखेरि एउटै प्रकृति छ र उनले बोल्ने उनले गर्ने बयान पनि एउटै प्रकृतिको छ। उनलाई लागेको सरकारी सहकारीले लगाएको अभियोग पनि अथवा जाहेरी भनेको पनि सबैमा एउटै खालको छ। त्यसकारण यसमा नयाँ प्रमाणहरू केही आउनेवाला छैनन्।
भनेपछि तपाईँले रोकिहाले, उनी थुनिने सम्भावना चाहिँ कम छ, न्यून छ, छैन भनौँ।
होइन, रविजी थुनिनुहुन्न, यसमा प्रमाणले उहाँलाई थुन्ने ठाउँ छैन। तर अनुसन्धानमै उहाँको जीवन चाहिँ बित्यो भने के गर्ने, होइन? यो पनि एउटा कुरा हो नि त।
नेपाली कानुन त यस्तै छ, हेर्नुहोस्, ढिला सुस्ती छ, हेर्नुहोस्,
त्यसकारण अनुसन्धानमै उहाँ चाहिँ आफ्नो जीवन बिताउनु पर्यो भने हामीले गर्ने कामहरू त, उहाँहरूले गर्ने कामहरू त सबै अधुरो हुन्छ नि त। त्यसकारण अनुसन्धान चाहिँ अब यति लामो अहिलेसम्म अनुसन्धान भइरहेको देखिराख्नु भएको छ। अब अझै तिनवटा अदालत जाँदा अझै एक यो हेर्नुहुन्छ कति जाला समय, होइन?
त्यसको फैसला आउन कति समय लाग्ला फेरि अझै।
त्यसकारण भोलिको त हामीले के भन्न सकिन्छ? भोलि त तपाईँको हिजो हामी यस्तो थियौँ, भोलि मर्न पनि सक्छौँ, यस्तो थियौँ, भोलि भूकम्पले देश कहाँ जान पनि सक्छ। देखिराख्नु भएको छ अमेरिका जस्तो, लस एन्जलस जस्तो सहर चाहिँ हिजो के थियो आज के हो। त्यसकारण दिनको संसारको हामीले केही गर्न सक्दैनौँ, यो प्रकृतिको कुरा हो।
भनेपछि अहिले रासोपाका शुभचिन्तकहरू, कार्यकर्ताहरू र स्वयं रवि लामिछाने पनि हिरासत मुक्त भएकोमा प्रसन्न खुसी हुनुपर्ने त्यस्तो कुनै मुद्दै छैन।
अहिले
अब उनको उप मुद्दा चलिरहन्छ, निरन्तर चलिरहन्छ, कहिलेसम्म चल्छ भन्ने कुरा अनिश्चित छ।
उहाँहरूले
अबदेखि आदेश आउन, के अरे निर्णय आउन समय लाग्ला।
अहिले धरोटी खुल्दैमा उहाँहरू क्षणिक रूपमा चाहिँ खुसी भए पनि मेरो चाहिँ सुझाव है, उहाँहरूको चाहिँ के भने यात्रा जारी छ, एउटा अनुसन्धानको एउटा चाहिँ के छ भन्दा बयानको यात्रा जारी छ, उहाँले पाउने न्यायको यात्रा जारी छ। त्यसकारण यो पाँचैवटा अदालतबाट उहाँले अन्तिममा गएर धरौटी खुल्यो भन्ने पाँचौँ जिल्ला अदालतबाट आदेश नआएसम्म उहाँले के भन्दा निरन्तर चाहिँ यसरी नै न हर्षोल्लास न निराश यही यात्रामा लागे एकदम राम्रो चाहिँ हुन्छ भन्ने मेरो चाहिँ सुझाव हो।
चाहिँ उहाँलाई चाहिँ सोधपुछ गरिरहेको अवस्थामा छ। यहाँ पुलिस प्रहरीहरूले पनि पुरा उहाँलाई चाहिँ बचाउनुको लागि चाहिँ पिक्चर बनाइरहनु भएको छ यो भिडलाई चाहिँ। तर हेर्दै हुनुहुन्छ यो बिच रोडमा चाहिँ तिनी पार्टीसँग चाहिँ अन्तर्वार्ता लिएको अवस्थामा छ।
सबैभन्दा बढी नेपालमा।